शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तकमलनयनं योगिर्भिर्ध्यानगम्यं वन्दे विष्णुभवभयहरणं सर्वलोकैकनाथं। सर्वे श्रोता सावधानतया शृण्वन्तु। सबै श्रोताहरू सावधान भएर एकाग्र चित्तले यो एकादशी महात्म्य, ज्येष्ठ कृष्ण एकादशी महात्म्य एकाग्र चित्त र भक्तिका साथ सुन्नुहोस्, जसलाई अपरा एकादशी भनेर पनि चिनिन्छ र यो 13औं अध्याय पनि हो। यसमा स्वयं कृष्ण भगवानले युधिष्ठिर महाराजलाई एकादशीका हरेक महात्म्यहरू कृष्णले युधिष्ठिर महाराजको परिवारलाई सुनाउनु भएको हो र तिनै परिवारले सुनेको एकादशी महात्म्य शौनकादि 88,000 ऋषिश्वरहरूलाई सूतजीले सुनाउनु भएको हो र त्यही कथा हामी अगाडि बढाउँदैछौँ। पापान्धकार सूर्य एवं पाप सारङ्ग केसरी अपरै एकादशी राजन कर्तव्यम पाप भीरुभि। हेर्नुहोस् त, यो अपरा एकादशी यति शक्तिशाली र पृथ्वीमा मनुष्य भएर जन्मेकाहरूले, हामी ज्ञानी भएर जन्मेका मनुष्य जातिले जति पापहरू गरेका छौँ त्यो पाप नाश गर्नका लागि गरिने यो एकादशी महात्म्य हो। पाप रूपी अन्धकारमा फँसेका मनुष्यहरूलाई, अज्ञान रूपी अन्धकारमा फँसेका मनुष्यहरूलाई उत्तम गति प्राप्त गर्ने पनि यही एकादशी हो। जस्तै सिंहले वनमा भएका यावत पशुहरूलाई मारेर खान सक्ने क्षमता छ, त्यस्तै क्षमता यो अपरा एकादशीको व्रत गर्नाले यावत पृथ्वीमा गरिएका पापहरूबाट मुक्ति पाउने पनि हो। हे युधिष्ठिर महाराज, हेर्नुहोस् त, यो एकादशी एकदमै पुण्यवान, ठुल्ठुला पाप, हेर्नुहोस् त कस्ता पाप, ब्रह्म हत्या, स्त्री हत्या, गोत्रको हत्या, गर्भ हत्या, बाल हत्या, पर स्त्री लम्पट, झुटो गवाई दिने, झुटो साँची बोक्ने, कसैका भइसकेका विवाहहरू भाँचिदिने। हेर्नुहोस् त, आयुर्वेदिक विज्ञानमा म सक्षम छु भनेर दबाई के हो भनेर चिन्दै नचिनेकाहरूले दबाईको व्यापार गर्नेहरू, तुलोमा ढाँटछल गर्नेहरू, यस्ताहरूलाई मुक्ति दिन सक्ने क्षमता भएको यो अपरा एकादशी हो। हेर्नुहोस् त, जो ज्योतिष विज्ञानमा म सक्षम छु, म जान्ने छु भनेर ज्योतिषको गणना गर्न नसक्ने क्षमता भएका जो व्यक्तिहरू छन् र जुनले म जान्ने छु भनेर अगाडि बढ्दछन्, त्यस्ता अज्ञानमा फँसेका व्यक्तिहरूलाई पापबाट मुक्ति दिलाउने पनि यो अपरा एकादशी हो। जसले भक्ति र एकाग्र चित्तले यो एकादशी व्रत गर्दछ, अनेक पापबाट मुक्ति पाउँदछ। जस्तै क्षेत्री भएर रणभूमिमा लडाइँ भूमिबाट भाग्दछ र पापको कुण्डमा फस्दछ, त्यसलाई मुक्ति दिन सक्ने क्षमता भएको यो एकादशी हो। हेर्नुहोस् त, जुन विद्यार्थी गुरुसँग गुरु शिक्षा लिइसकेपछि पछि त्यही गुरुलाई हुँ अथवा त्यही गुरुसित द्रोह गर्दछ र जुन पापमा फस्दछ त्यो पापबाट मुक्ति पाउने पनि यही एकादशी हो। हेर्नुहोस् त, यस्तो शक्तिशाली एकादशी महापातकीलाई नि पापीलाई पनि मुक्ति दिने, भयङ्कर नरकमा फस्न लागेको व्यक्तिलाई पनि त्यो नरकबाट बाहिर निकाल्न सक्ने क्षमता भएको यो एकादशी हो, ज्येष्ठ कृष्ण एकादशी। हेर्नुहोस् त, जसलाई अपरा एकादशी भनेर भनिन्छ। हेर्नुहोस् त, त्यति मात्रै होइन, माघ महिनामा सूर्य मकर राशिमा प्रवेश गरेको बेलीमा प्रयागराजमा स्नान दान पुण्य जुन गर्दछ त्यो पुण्य फल प्राप्त गर्दछ यो अपरा एकादशी व्रत गर्ने व्यक्तिले। हेर्नुहोस् त, शिवरात्रिमा हरेक शिवालयमा काशीमा गएर विश्वनाथको मन्दिरमा दीपदान गर्न सक्छ जसले त्यो फल प्राप्त गर्दछ यो अपरा एकादशी व्रत गर्नका प्रभावले। हेर्नुहोस् त, जो गयामा गएर पितृभक्ति भएर समीपत्र प्रमाणेन पिण्ड दयात गया शिरे, समीपत्र प्रमाणले आफ्ना मृत्युका पासमा परेका पितृहरूलाई पिण्डदान गर्दा जुन फल मिल्दछ त्यस्तो फल प्राप्त हुन्छ यो एकादशी व्रत गर्नका प्रभावले। हेर्नुहोस् त, आफ्ना पितृहरूको तृप्तको लागि बृहस्पति सिंह राशिमा गएको बेलीमा गोदावरीमा गएर जुन व्रत पिण्ड दान गर्दछ त्यो व्रत पुण्य फल प्राप्त गर्न सक्दछ यो एकादशी व्रत गर्नका प्रभावले। हेर्नुहोस् त, त्यस्तै गरेर बद्रीनाथ अथवा बद्री आश्रम गएर बद्री केदार, गङ्गोत्तरी, यमुनोत्तरी आदि गरिएका नदीहरूमा पिण्डदान गर्दा जुन फल मिल्दछ त्यो फल प्राप्त मिल्दछ। हे युधिष्ठिर महाराज, यो अपरा एकादशी व्रत गर्नका प्रभावले कहिले ज्येष्ठ कृष्ण एकादशीको महात्म्य श्रवण गर्नका प्रभावले पनि। हेर्नुहोस् त, त्यस्तै गरेर सूर्य ग्रहण लागेको बेलीमा कुरुक्षेत्रमा गएर जसले सुन दान गर्दछ, जसले सुन गाड्दछ, त्यो कर्मबाट जसरी पितृहरू उद्धार गर्न सक्ने क्षमता हुन्छ मनुष्यहरूमा, त्यो शक्ति प्राप्त हुन्छ यो अपरा नाम गरिएको एकादशीको व्रत गर्नका प्रभावले। हेर्नुहोस् त, हात्ती, घोडा, सुन, चाँदी इत्यादि दान गरेर जुन पुण्य प्राप्त हुन्छ त्यो पुण्य प्राप्त हुन्छ के गर्नाले? अपरा नाम गरिएकी एकादशीको पूजा गर्नाले। हेर्नुहोस् त, जसले यो महात्म्य, कुन महात्म्य? ज्येष्ठ कृष्ण पक्षको एकादशी महात्म्य, अपरा नाम गरिएकी एकादशी महात्म्य जसले श्रवण गर्दछ, जसले लेखेर घरमा राख्दछ, सुवर्ण अक्षरेण, हेर्नुहोस् त, ललिता अक्षरेण, ललिता अक्षरले जसले यो महात्म्य लेखेर घरमा राख्दछ भने हे महाराज युधिष्ठिर, माथि कहिएका पूर्ण फल प्राप्त गर्न सक्दछ त्यो मनुष्य जातिले। त्यसो भएर कुनै पनि मनुष्यले आफ्ना पितृहरूको उद्धार गर्नको लागि, आफूले यस पृथ्वीमा धन सम्पत्ति र सन्तति प्राप्त गर्नको लागि यो पुण्यदायक एकादशी व्रत भारी उत्सवका साथ श्रीहरिको पूजा गरेर 3 दिन दशमी, एकादशी, द्वादशी, द्वादशीको दिन जसले समाप्त गर्दछ भने माथि कहिएका सम्पूर्ण पापदेखि मुक्ति भएर आफ्ना पितृहरू, हेर्नुहोस् त, 7 कुल, 21 कुल, पत्नी कुल, श्रीमतीको कुल, मातृकुल, आमाको कुल, पितृकुल, बाउको कुल, 7 त्यहाँ 21 कुलको उद्धार गर्दछ। त्यसो भएर मनुष्य जातिले पृथ्वीमा जन्म लिइसकेपछि उनै हरिको एउटा अंश लिएर हामी हिँडिसकेपछि हामीले हरिको पूजन अथवा हरिदिने भनेको भगवानका दिन कसलाई भनिन्छ? हरेक 15-15 दिनमा आउने एकादशीलाई भनिन्छ। यो एकादशीमा अथवा अपरा नाम गरिएको एकादशीमा व्रत गर्दछ भने अवश्यमेव मुक्ति पाउँदछ भनेर युधिष्ठिर महाराजलाई मुक्तिको मार्ग स्वयं कृष्णले देखाउनु भएको र शौनकादि 88,000 ऋषिश्वरहरूलाई सूतजीले देखाउनु भएको अथवा कानबाट श्रवण गराउनु भएको। रसपान भनेको मुखबाट गरिन्छ भने शास्त्रपान कानबाट गरिने शास्त्रपान गराउनु भएको। यो पनि तपाईँ हामीहरूका माझ हामीले पनि ज्येष्ठ कृष्ण एकादशी अपरा एकादशीको महात्म्य तपाईँहरू माझ पस्क्यौँ। नारायण जय श्रीकृष्ण।